हाई, आज चाहिँ मेरो फर्स्ट डे हो युनिभर्सिटीको। अब जाँदैछु, अब के हुन्छ थाहा छैन, गाडी छैन। फर्स्ट टाइम बस चढेर जाने होला, मेट्रोको केही मजाले थाहा नभएर। अब हेरौँ how it goes. आज चाहिँ मार्च 5th, let's see है त। ठ्याक्क हामी बस चढ्ने ठाउँ आइसक्यौँ। अब 120 बस चढ्नु पऱ्यो, 3 मिनटमा आउँछ होला। यो चाहिँ मेरो ट्राभलिङ कार्ड। अब 120 बस पछाडि छ, त्यहीँ जानुपर्छ जस्तो छ। म चाहिँ आफ्नो फर्स्ट गाडीमा चढिसकेँ। अब यहाँ पछि खै कुन 6-7 स्टेसन पछि मलाई ओर्लिनुपर्छ, त्यसपछि फेरि अर्को बस चेन्ज गर्नुपर्छ। Let's see how it goes होइन त। फर्स्ट डे खासै मलाई धेरै कुरा थाहा पनि छैन। I think it will be good experience.
청량리 Station Transfer Center. 지하철 1호선 및 경의중앙선을 이용하실 승객께서는
म चाहिँ यहाँ फर्स्ट बसबाट ओर्लिसकेँ। अब 130 नम्बरको गाडी चढ्नुपर्छ भन्ने म्यापमा देखाइरहेछ। अब हेरौँ के हुन्छ है। This is road. अर्को गाडी नै आयो, अब यसमा चढ्नु पर्यो। पहिला झर्छन् अरे मान्छेहरू।
환승입니다. 환승입니다. 환승입니다.
Guys, म फेरि एउटा सेकेन्ड स्टेसनमा झरेँ। अब मलाई एउटा लास्ट बस समात्नु पर्ने हुन्छ। यसले चाहिँ मलाई डाइरेक्ट युनिसम्म पुर्याइदिन्छ अरे। Let's see अब के हुन्छ। हल्का हल्का नर्भस पनि छु, फर्स्ट डे हो नि त, यति टाढा एक्लै बसमा ट्राभल नै गरेको छुइनँ। Let's see what will happen. Hopefully म पुगिन्छ होला। म चाहिँ यता आफ्नो लास्ट बस चढेँ। यो बसले चाहिँ डाइरेक्ट पुगाउने रहेछ, तर टाइम चाहिँ लाग्छ अरे, खै 1 घन्टा जति लाग्छ भनेर भन्छ म्यापले चाहिँ।
이번 정류소는 길동 사거리 강동세무서입니다. 다음 정류소는 길동 주민센터 둔촌 이동 주민센터입니다.
अब let's see First के हुने हो युनिमा।
여성의 건강과 생명 사진을 소중히 고운빛 여성병원.
Finally guys, त्यो लामो बसबाट पनि झरेर म युनिभर्सिटी त आइसकेँ, तर अब अलिक माथि हिँड्नुपर्छ जस्तो छ, 5-7 मिनट। अब जाँदैछु। Let's see what will happen.